नयाँ प्रधानमन्त्री आए पनि 3 दिनमा हुने कामका लागि 3 महिना धाउनु परेको छ, आशिका तामाङ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले सरकार परिवर्तन भए पनि मन्त्रालयको कार्यशैलीमा परिवर्तन नआउँदा धेरै समय खेर जाने गरेको गुनासो गरेकी छिन्। मंगलबारको प्रतिनिधि सभामा विधेयक पेश गर्न सांसदको गणपूरक संख्या नपुगेपछि सांसदहरूको आलोचना भइरहेका बेला सांसद तामाङले आफूहरूको समय जनताको कामका लागि मन्त्रालय धाउँदा धाउँदा खेर जाने गरेको गुनासो गरेकी हुन्। हिजो सदनमा सदस्यहरूको संख्या पुगेन रे। अब सांसदहरू सबै मन्त्रालयको ढोकामा कतिखेर मन्त्री र सचिवहरूलाई भेट्ने अनि गुनासो पोख्ने भनेर लाइनमा हुनुहुन्छ, अनि पुग्छ त संख्या? तामाङले भनिन्, सरकार फेरिए पनि प्रधानमन्त्री नयाँ आए पनि काम गर्ने कर्मचारीले हो। 3 दिन सक्छौ हामीले भनेको काम 3 महिना बितिसक्दा पनि दिनमा 3 पल्ट त मन्त्रालय नै काम होला कि न तैपनि भनेर धाउनुपर्छ। उनले अगाडि लेखेकी छिन्, जानै पर्यो मन्त्रीलाई वेटिङ रुममा एकछिन कुर्नै पर्यो, किनकि मन्त्रीज्यू अर्को बैठकमा व्यस्त हुनुहुन्छ। अनि एउटा मन्त्रालयमा बल्ल तल्ल गुनासो त सकियो, अर्को शिक्षा, स्वास्थ्य, कानुन, भौतिक पूर्वाधार इत्यादि गुनासो लिएर सम्बन्धित मन्त्रालय जान त अझै बाँकी नै छ। 5 बजिसक्यो, झिमिक्क रात पर्छ, छोराछोरी स्कुलबाट ल्याउने समय पनि सम्झिनै पर्यो। तामाङले विपक्षी सांसदहरूले एउटै समयमा बारम्बार धेरै समय लिएर बोल्दा सांसदका काम सक्न गाह्रो परेको समेत आरोप लगाएका छिन्। हाजिर गर्यो अनि टाप्रे। सदन भनेको 7 घण्टासम्म थिको, जे बोल्नुपर्ने ठोस ठोस र तथ्यपरक कुरा उठाउने, कार्यान्वयन गर्ने, निर्देशिका दिने खालको भए पो त। अब एउटा प्रतिपक्षले माइक हात पायो भने बोलेको बोलै हो। सभामुखज्यूले समय सकियो माननीयज्यू भन्दा त मान्नु हुँदैन। नयाँ कुरा केही छैन, खालि एउटा कुरा दोहोरिएको दोहोर्याई, अनि लेन्दी र बोरिङ हुँदैन त।